हामीले यस पटक नेपालमा कम्युनिस्टहरूको विगतको फुट र विभाजनलाई अन्त गरेका छौँ। 68 वर्ष अगाडि स्थापित कम्युनिस्ट पार्टीको फुट र विभाजनलाई यसै वर्ष मूलत हामीले एकीकरण गरेर छोड्छौँ, एउटै पार्टी निर्माण गरेर छोड्छौँ। तसर्थ विगतका सबै तितामिता कुराहरू मिठा छोडेर एकीकृत आन्दोलन गर्छौँ श्रमजीवी जनताको मुक्ति र राष्ट्रको समृद्धिको लागि। हाम्रो गरिबीको अन्त्य, हाम्रो पछौडीपनको अन्त, हामीभित्र रहेका अनेकौं समस्याहरूको अन्त गर्न नेपालमा वामपन्थीहरूको स्पष्ट बहुमतको सरकार खाँचो छ। यो निर्वाचनबाट हामीले त्यो पुरा गर्छौँ। काङ्ग्रेसका साथीहरू, अरू विभिन्न साथीहरूलाई मेरो अनुरोध छ, नआत्तिनुहोस्। यो संसदमा तपाईँहरू पनि आउनुहुन्छ, तपाईँहरूले पनि जित्नुहुन्छ, आत्तिनु पर्ने कुरै छैन। कति जित्नुहुन्छ भन्ने मात्रै हो। तथ्याङ्कले के देखाउँछ भने एमाले र माओवादीका वडा अध्यक्षहरूको देशव्यापी मत जोड्दा नेपाली काङ्ग्रेसको भागमा रछ 6 संख्या 165 मध्ये 7वटा स्थान जित्ने ठाउँ निश्चित छ। आत्तिनु पर्दैन, तपाईँहरूको पनि ठाउँ छ। अनि तपाईँहरूको समानुपातिकको सिट पनि छ। 27-28 सय लाख भोट सायद ल्याउनु होला। त्यो ल्याउँदा 27-28 जना जोडिन्छन्, अघिल्लो 7वटा जोड्दा त अलिकति त पुग्छ नि त। कहिलेको अगाडि कहिलेको पछाडि। उही कमरेड प्रचण्ड पनि त एकपटक 26मा आउनु भएको थियो नि। त्यसैले अब काङ्ग्रेसका साथीहरू हेर्नुहोस्, तपाईँहरूको अन्त के गर्यो थाहा छैन। चितवनको काङ्ग्रेसलाई केन्द्रीय नेतृत्वले, तपाईँहरूका यहाँका काङ्ग्रेसी साथीहरूले पनि गर्नुभयो भन्दैन, केन्द्रीय नेतृत्वले रुख काटेर हलो बनाइदियो। रुख काटेर हलो बनायो। त्यो हलो पनि कस्तो भने फाली भाँचिएको हलो। त्यसैले अब रुख काटी हलो, हलो काटी मुङ्ग्रो, यो स्थितिमा काङ्ग्रेसलाई तपाईँहरू तलका साथीहरूले पुर्याएको होइन, यहाँहरूकै नेतृत्वको कारणले त्यहाँ पुग्नु भएको छ। अब यो लोकतन्त्रको रक्षाको निम्ति, चितवनको विकासको निम्ति कसले गर्ला लो भन्नुहोस् त। नढाँटी भन्नुहोस्, अघि प्रेमजीले भन्नुभयो नि, जसले 4वटा उम्मेद्वार उठाएछ देशभरिमा अनि सरकार बनाउँछ, अनि जनतालाई सुविधा दिन्छ, विकास निर्माणको काम लैजान्छ। यसमा भ्रममा नपरौँ। राष्ट्र निर्माण, चितवनको समृद्धि र हामी सबैको विकास र प्रगतिको लागि यस पटक चितवनका 9 ठाउँमा 9 ठाउँ बामै बाम यो खालको स्थिति सिर्जना गर्ने गरी अगाडि बढौँ। यही वार्डको मत जोड्नुहोस् त, एमाले कति पाएको थियो, माओवादीले कति पाएको थियो, अनि काङ्ग्रेसका साथीहरूले कति पाएको थियो। यो क्षेत्रभित्रको कुनै एउटा त्यस्तो वार्ड हुने छैन। दुईटा वामपन्थी जोड्दा त्यहाँ तेस्रोले जित्ने कुनै एउटा वार्ड हुने छैन। सबै ठाउँमा हामीले यसलाई अगाडि ल्याउँछौँ। जित्ने कुरा त अब सामान्य हो, प्रश्न के मात्र हो भने कतिले जित्ने भन्ने मात्र। त्यसैले हामीले अत्याधिक मतले यस क्षेत्रमा हाम्रा उम्मेद्वार कमरेड प्रचण्ड, कमरेड कृष्ण भुर्तेल, यो 3 कमा खमा चाहिँ कमरेड प्रचण्ड, कमरेड रामलाल महतोलाई यहाँ जिताउने, पूर्वमा सुरेन्द्र पाण्डे, दावा लामा, कृष्ण खनाल, यतापट्टि घनश्याम दाहाल, यतापट्टि विजय सुवेदी, कृष्ण भक्त पोखरेल, यसरी 9मा 9लाई यसपटक चितवनका जनताले जिताउँछ।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।